इमान्दारिता मानिसको सबैभन्दा ठूलो गहना हो, तर पछिल्लो समय नैतिकता र इमान्दारिताको खडेरी मानिसको व्यवहारमा बढिरहेको आरोप लाग्ने गरेको छ। तर यी सबै पृष्ठभूमिमा एक अपवाद जस्तै बनेका व्यक्तित्व हुनुहुन्छ खड्गबहादुर श्रेष्ठ। 3 दशक लामो सरकारी सेवाको क्रममा थुप्रै आरोह अवरोह पार गर्दै निरन्तर सरकारी सेवामा रहनुभएका श्रेष्ठको बाल्यकाल काठमाडौँको बुढानीलकण्ठ स्थित पासीकोटमा बित्यो। आफ्नो बाल्यकाल र अहिलेको अवस्थालाई सम्झँदा आँखा अघि नै उहाँले देख्नुभएको परिवर्तनमा आकाश र जमिनको फरक छ। बाल्यकालको सङ्घर्ष र रमाइला क्षणहरूलाई उहाँ यसरी स्मरण गर्नुहुन्छ।
मेरो जन्म चाहिँ 2022 साल कार्तिक 7 गते शनिबारको दिन जहाँ अहिले बसेको छ यही ठाउँ विष्णु बुढानीलकण्ठ गाविस भन्थ्यो पहिला, अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोटमा मेरो जन्म भएको हो। मेरो बुबाको नाम स्वर्गीय अर्जुन बहादुर श्रेष्ठ र आमाको नाम स्वर्गीय रामदेवी श्रेष्ठ हो। उहाँहरू अहिले दुवैजना हामी बिच हुनुहुन्न। त्यसपछि मेरो भाइ परिवारमा चाहिँ आमा बाउको चाहिँ तिनवटा सन्तानमध्ये एउटा भाइ एउटा बहिनी र म जेठो छोरो, परिवारकै जेठो छोरो हो म चाहिँ।
सरको बाल्यकाल चाहिँ कसरी बित्यो त त्यो समयमा?
मेरो बाल्यकाल बडा रोमाञ्चक पनि थियो, बडा दुःखदायी पनि थियो। साह्रै दुःख थियो त्यतिखेर हामीलाई। हामी एउटा सामान्य किसान परिवारमा जन्मेका थियौँ। हामीसँग पर्याप्त रूपमा आर्थिक सम्पन्नता थिएन। गाईबस्तु पाल्नु पर्थ्यो, खेतीहरू गर्नु पर्थ्यो, उहाँहरूलाई हामीले सहयोग गर्नु पर्थ्यो। बिहान बेलुकाको चुल्हा चौका भान्सा गरेर हामी 2 घन्टा हिँडेर म शान्ति विद्यागृह चाहिँ स्कुल लैनचोरबाट मावि गरेँ। त्योभन्दा अगाडि मैले एकैचोटि घरमै पढेर 4 कक्षामा चाहिँ श्री गणेश माविमा चाहिँ अहिले हाल गणेश मावि हो, त्यहाँ गएर स्कुल मैले पढेँ र 7 कक्षा त्यहाँ पढेपछि एसएलसी चाहिँ मैले शान्ति विद्यागृहबाट गरेँ। करिब 2 घन्टा बिहान 2 घन्टा बेलुका हिँड्नु पर्थ्यो मैले एसएलसी दिने बेलासम्म पनि। त्यसपछि चाहिँ साझा बस आएपछि अलिकति राहत भयो। हामी केटाकेटीहरू चाहिँ स्कुल जाँदाखेरि एक हातमा पैसा लिएर गयो भने नि हामीलाई चाहिँ त्यो ड्राइभरले गाडी नरोक्ने, रोकिहाल्यो भने पनि कन्डक्टरहरूले चाहिँ हामीलाई चाहिँ त्यो बस चढ्न दिन्न थियो, किनभने यो केटाकेटीहरू भाग्छन् भनेर। यसरी पैसा देखाउनु पर्थ्यो, हामीले एउटा हातमा पैसा देखाउनु पर्थ्यो, तब मात्रै आउँथ्यौँ। नभए चाहिँ एउटा गाडी कुर्नुभन्दा, एउटा गाडी छुटिसकेपछि अर्को गाडी कुर्नुभन्दा चाहिँ हामी हिँडेरै कुद्दै घर आइपुग्थ्यौँ। हाम्रो चाहिँ अलिक कष्टकरै थियो, हामीलाई पढ्नलाई गाह्रै थियो त्यतिखेर, जीवन कष्टकरै थियो र त्यो दुःख सुख चलेकै थियो।
जस्तो त्यो समयमा चाहिँ तपाईँहरूले गाई बस्तु पनि हेर्नुपर्ने थियो भन्नुभयो। यो ठाउँ चाहिँ त्यो बेला कस्तो थियो? यो जुन बुढा नीलकण्ठ?
यो ठाउँ एकदम अहिले तपाईँले आउँदा बाटोमा कतै कतै धान खेती देख्नु होला। यहाँ अहिले यो घर खेती भएको छ, कुनै पनि घरै थिएन यहाँ चाहिँ। पुरानो घरहरू एउटा गाउँमा वल्लो घर पल्लो घर पर पर घरहरू हुन्थे, जम्मै धान खेती हुन्थ्यो। अहिले बाटो बाटो तपाईँ आली बाटो आउनुभयो, जुन बाटोबाट आउनुभयो नि अहिले सडक खोला ओर्लेर, यतिखेर साँझ भएपछि त्यो खोला ओर्लिने बित्तिकै खोलामा त हामी कुद्नु पर्थ्यो, झाडी झाडी थियो, त्यहाँ चाहिँ समाइहाल्छ कि केहीले जन्तुले अथवा चोरले समाउला भने हामी परसम्म निसासेर कुद्दै आउँथ्यौँ।
हजुर हजुर।
जब अलिकति बुद्धि भयो अनि 40 सालतिर म पनि अलिक ठुलो भएँ, हाम्रो गाउँका मान्छेहरू पनि अलिक लाग्यो अलिकति केही गरौँ भनेर मेरै पहलमा म कहिले कोषाध्यक्ष हुन्थेँ, कहिले सचिव महासचिव हुन्थेँ। हाम्रै पहलमा यो बाटो चाहिँ पहिला स्वर्गीय गुणबहादुर खड्का हुनुहुन्थ्यो, उहाँ प्रधान पञ्च हुँदाखेरि उहाँको जोडबलले बाटो हामीले दुईतिरको माटोहरू हालेर बाटो खन्दै खन्दै यो स्थितिमा अहिले ल्यायौँ। यहाँ जग्गा सबै सम्पन्न थिए, सब 12, 15, 20 रोपनी जग्गा नहुने मान्छे त यहाँ कोही पनि थिएनन्, सबभन्दा थोरै जग्गा हुने मान्छे हामी थियौँ त्यतिखेर होइन। अहिले चाहिँ अब के भयो, धेरैले बेचेर चाहिँ अब यो सम्पन्नतासँगै एउटा कुप्रथा पनि आउँदो रहेछ, बाटोको विकास चाहिँ सब चिज विकास होइन रहेछ। विकास चाहिँ भयो, तर यहाँको जुन प्रबुद्ध जनताहरू चाहिँ वास्तवमा भन्ने भने तिनका अवस्था चाहिँ त्यति राम्रो देखेको छैन, भएका सम्पत्तिहरू धेरै सकियो कि।
एकदम। हजुर हजुर।
अब छोरा नातिको पालामा 4 आना जग्गा मात्रै हामीले जोगाएर राख्न सक्यौँ भने पनि यो चाहिँ बाजेको सम्पत्ति हामी करोडपति भयौँ भन्ने स्थितिमा पुग्यो। अब त्यो धेरै जग्गाहरू थिए, अहिले हामीलाई सपना जस्तो लाग्छ। यो माछाहरू पाइन्थ्यो, खेत खेतमै माछाहरू पाउँथ्यो, खोलामा माछा पाउँथ्यो, हामी पाउँथ्यौँ होइन। पर विष्णुपतिबाट चाहिँ पानी आइरहेको थियो, कलकल पानी, मुख धुन्थेँ मैले त्यो खोलामा गएर।
त्यस्तो हजुर, त्यस्तो प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो ठाउँ है, अहिले यस्तो घरै घर परेछ।
अब अहिले त्यो पानी छुनै सकिँदैन, अब कहाँको त्यो पानी छुने, ढलहरू हालेको छन्।
हजुर एकदम। सरको अलिकति हामी अध्ययनको कुराकानी गरौँ न। सरको अध्ययन चाहिँ कहाँसम्म कसरी कस्तो भयो?
हजुर, अध्ययन मैले निमावि चाहिँ गणेश माध्यमिक विद्यालय यहाँ चपलीबाट पुरा गरेँ। एसएलसी चाहिँ शान्ति विद्या गृह माध्यमिक विद्यालय लैनचौरबाट गरेँ। प्रमाणपत्र त चाहिँ सरस्वती बहुमुखी क्याम्पस लैनचौरबाटै गरेँ, ठमेलबाटै गरेँ। र स्नातक मैले आरआर क्याम्पस रत्नराज्य लक्ष्मी क्याम्पसबाट पुरा गरेँ। र पछि मैले स्नातकोत्तर एमपिए चाहिँ मैले यो काष्ठमण्डप विश्वविद्यालयबाट चाहिँ गरेर चाहिँ अहिले डिग्री हासिल गरेको छु।
हरेक व्यक्तिका लागि बाल्यकालको अनुभूति जीवनकै सबैभन्दा मिठो र अविस्मरणीय हुन्छ। त्यस्तै मिठा अनि रमाइला अनुभूति उहाँको जीवनमा पनि थुप्रै रहेको छ। त्यति बेलाको जीवनका रमाइला किस्साहरू उहाँले हामीसँग यसरी स्मरण गर्नुभयो।
दसैँ आयो भनेपछि सोह्र श्राद्ध लाग्छ। जब परपट्टि अहिले ब्राह्मणमा घरै घर देख्नुभयो नि तपाईँले, मैले माथिबाट देखाएँ नि, त्यहाँ भित्तामा कमेरो पाइन्थ्यो कि सेतो माटो, सेतो माटो र अनि त्यहाँ हुन्थ्यो बाहिरबाट चाहिँ रातो माटो बेच्न ल्याउँथ्यो, परबाट चाहिँ त्यो रोडदेखि बोकेर ल्याउनु पर्थ्यो रातो माटो। घरहरू लिपपोत हुन्थे, अनि खसीहरू ल्याउने, बोकाहरू ल्याउने। अब पहिला अहिले जस्तो बजारमा टेलरिङमा गएर कपडा पाउने स्थिति थिएन नि, जस्तो ल्याइदियो बाबाआमाले उस्तै चाहिँ हामीलाई त 1-1.5 महिना अगाडिदेखि रमाइलो हुन्थ्यो त। त्यो पिँढी भन्छ नि, माटाको घर हुन्छ, पिँढीमा चाहिँ त्यो टेलर आउँथ्यो, उसले कपडा नाप्थ्यो, ओहो हामी चाहिँ स्वर्गीय जस्तो एकदम रमाइलो, धेरै ठुलो रमाइलो हुन्थ्यो। पिङहरू हालिन्थे होइन, आफन्त कहाँ जाने, मामाघर जाने, इष्टमित्र जाने, भेटघाट गर्ने। त्यतिखेर चाहिँ त्यो 1-2 रुपियाँ दाम दक्षिणा दिँदाखेरि पनि धेरै ठुलो कुराहरू हुन्थ्यो कि।
हजुर हजुर।
तर त्यो बेला र यो बेला अहिले चाहिँ अब धेरै परिवर्तनहरू आए, अर्कै खालका चाहिँ संस्कृतिहरू आए होइन। संस्कृतिलाई त जोगाइराख्नुपर्ने हो, तर संस्कृतिको नाममा विकृति भइरहेको छ होइन। अब हुने खानेको घरमा त अहिले पनि दसैँ जहिले पनि छ नि होइन। पहिला त अलिकति गाह्रो हुन्थ्यो, सबैको घरमा बराबर जस्तै थियो, दसैँ नै आउनु पर्थ्यो खसी खानलाई, मासु खानलाई, रमाइलो गर्नलाई दसैँ आउनु पर्थ्यो, दसैँ दसैँ भन्थ्यो। अहिले त सधैँ दसैँ छ, तर त्यो दसैँको न्युमा गरिबहरूलाई चाहिँ अलिकति आम्दानी स्रोत कम हुने मान्छेहरूलाई चाहिँ अलिकति मार परेको देखेको छ, ऋण पनि बोक्नुपर्ने स्थिति देखिन्छ, संस्कृतिहरू नासिँदैछन्। खोइ अब यहाँ कति पिङ खेल्थ्यो, अहिले तपाईँले चौरमा देख्नुहुन्थ्यो पिङै छैन, कसैलाई इन्ट्रेस्टै छैन त्यो पिङ खेल्ने। चङ्गा उडाउँथ्यो हामी काट्यो घरमा कौसीमा बसेर, त्यो कौसीमा भन्दा पनि बाहिर चौरमा बसेर चङ्गा उडाउँथ्यौँ हामी, एक अर्कासँग चङ्गाको प्रतिस्पर्धा गर्थ्यौँ, लङ्गर बुजा खेल्थ्यौँ, त्यो ओखरहरू खेल्थ्यौँ होइन। अब अहिले त्यस्ता खेलका कुराहरू केही पनि छैन कि। अब त्यो त दुःख लाग्दो त्यो कुरा हो। हामीले चाहिँ सम्झ्यौँ, हामीले थाहा पायौँ, हामीभन्दा पछाडिको मान्छेलाई त अब त्यो कुरा के हो, के हो कथा जस्तो नै हुने भयो नि। अब त
जतिसुकै अप्ठ्यारो परिस्थिति आइलाग्दा पनि उहाँले आफ्नो पढाइलाई सधैँ नै पहिलो प्राथमिकतामा राख्नुभयो। त्यही त्याग र तपस्याको कारण नै अहिले उहाँ एक सफल र इमान्दार कर्मचारीको रूपमा आफ्नो छवि स्थापित गर्न सफल हुनुभएको छ। उमेरसँगै पारिवारिक जिम्मेवारी पनि बढ्छ नै। त्यो परिस्थितिमा उहाँले पनि टेस्ट परीक्षा पास गरे लगत्तै जागिर खानुपर्ने बाध्यता र दबाब परिवारबाट आउन थाल्यो। सरकारी जागिर खाएर जनताको सेवा गर्ने सोच सानैदेखि भएका श्रेष्ठले टेस्ट परीक्षा लगत्तै मुखिया पदमा जागिर खानुभयो।
अब दुःख अभाव नै थियो। 7-8 कक्षा पढेपछि बाले अब पढ्नु पर्दैन, पुग्यो, अब काम गर्नुपर्छ भन्नुभयो। तर पनि हामीले काम पनि गर्छौँ, हाम्रो पढाइ नबिगारिदिनुहोस्। यो गाउँबाट एसएलसी पास गर्ने मान्छे पहिलो व्यक्ति नै मै हो। दुःख लाग्दो कुरो, बुढानीकण्ठको पासीकोटबाट 1 नम्बरमा एसएलसी पास गर्ने मान्छे पछिसम्म स्नातकसम्म पनि म नै भएँ।
त्यो समयमा।
अब अहिले चाहिँ धेरै भाइ बहिनीहरू आउनुभयो, अब डिग्रीहरू हासिल गर्नुभएको छ, पढ्नु भएको छ र लोकसेवा पास गर्ने पनि पहिलो व्यक्ति म त्यतिखेर म आफू नै थिएँ। त्यसपछि हामीले त्यति दुःख गरेर हामीले पढ्यौँ। पढ्ने क्रममा चाहिँ अब थोरै जोक होइन नि, 2-2 घन्टा हिँडेर हिँड्नु पर्थ्यो। साँच्चै मैले पढ्दाखेरि त जुत्ता पनि थिएन ल, त्यो उसमा जाँदाखेरि चाहिँ जुत्ता पनि हुँदैन थियो, झोला पनि यस्तो बोकेर हिँड्यो, अलिक ठुल्ठुलाले यतातिर झुन्डाउँदै हिँड्यो, घर आउँदा त किताबै हुँदैन, त्यो चोरेर लगिसक्ने होइन, अर्काको किताब नकिनिदिएर चोरेर पनि लगेर पढेँ। स्कुलको अवस्था कस्तो थियो भने बाँस र छली लगेर हामीले छाउनु पर्थ्यो, पानी आयो हुरी आयो भने छुट्टी। अब आज कत्रो स्कुलहरू भइरहेका छन्, त्यत्रो ठुलोहरू विकासहरू भइरहेका छन्, विकासको गति त बढिराखेको छ। हामीले चाहिँ त्यसरी दुःख गरेर पढ्यौँ। त्यसपछि पढिसकेपछि मैले टेस्ट पास गरेँ। टेस्ट पास गरेपछि चाहिँ तपाईँको मुखिया पदमा लडेँ एकैचोटि। बाले चाहिँ अब जागिर खानुपर्छ भनेर भनेपछि म एकचोटि प्रहरीमा पनि गएको थिएँ। प्रहरीमा पनि मैले जागिर खाएँ, मलाई सन्तुष्ट नि भएन, घरबाट पनि खाँदिनँ भने त्यसपछि मैले जागिर छोडेँ। जस्तो चाहिँ अब सामान्य जनजीवन मैले केही चाहिँ वनमासम्म पनि दाउरा ल्याएर कस्तो हुँदो रहेछ त भनेर 2-3 दिन चाहिँ मैले शिवपुरी वनबाट दाउरा पनि बोकेर हेरेँ। त्यसपछि आएर रङ लगाउने काम 2 दिन कान्ति हस्पिटल भर्खर बन्दै थियो, त्यो पछिल्लोचोटि चाहिँ बन्दै थियो। मैले त्यो रङ लगाउँदाखेरि कपडाभरि नजानेर रङै रङ लगायो, पैसा पनि ठेकेदारले खायो हिँड्यो। त्यसको पीडाले चाहिँ मैले लोकसेवा दिएँ, मैले लोकसेवा पास गरेँ। 40 साल चाहिँ माघ 2 गते चाहिँ मेरो पहिलो नियुक्ति भयो। त्यहाँबाट चाहिँ अब मैले पढाइलाई पनि अध्ययन चाहिँ जारी नै राखेँ। मैले एसएलसी मात्रै गरेको थिएँ त्यतिखेर। एसएलसी पास भएर बिहान चाहिँ जागिर खान्थेँ त्यहाँ, त्यो गोसारा जनरल पोस्ट अफिस गोसारा हुलाकमा मैले चाहिँ मुखिया पदमा जागिर खाएँ। बिहान म काम गर्थेँ र दिउँसो चाहिँ पढ्थेँ।
अनि पढेर बेलुका एकैचोटि 5-6 बजी, बिहान हामी 4 बजीदेखि उठेर जान्थ्यौँ, 5 बजीदेखि जान्थ्यौँ, बेलुका चाहिँ घर चाहिँ 6-7 बजी चाहिँ कुद्दै कुद्दै आइपुग्थ्यौँ। एवं रीतिले मैले त्यहाँबाट चाहिँ स्नातक त्यतिखेर त अहिले जस्तो सजिलो थिएन, 5 वर्ष लाग्थ्यो क्या पढाइ पनि, आइए पास गर्न 5 वर्ष लाग्यो। त्यसपछि स्नातक तह गर्न रत्नराज्य लक्ष्मी क्याम्पसबाट अर्को 5 वर्ष लाग्यो। अनि पढ्दै जाँदाखेरि डिग्री पढ्न म टियुमा चाहिँ गएँ, साह्रै गाह्रो थियो त्यतिखेर, बसको प्रब्लम थियो, समस्या थियो। यहाँबाट डिग्री पढ्न त्यहाँ जाँदा जाँदै टियु जाँदा जाँदै 7 7:30 हुन्थ्यो, 10 बजी अफिस आइपुग्नुपर्छ। अब के चाहिँ पढ्ने, अब भोलिपर्सि ठुलो भएपछि पढौँला। मेरो त फेरि केटाकेटीमै पारिवारिक स्थिति पनि भन्छु मैले, सानैमा 16 वर्ष बिहा, मेरो बोझ थियो, पारिवारिक हेर्नुपर्ने, अनि नोकरीहरू कमाउनु पर्ने, केटाकेटीहरूको पालन पोषण, यी सबै बोझहरूको बावजुद पनि मैले नथाकिकन निरन्तर रूपमा म त्यतिखेर मैले लागेँ। र मैले पछि पढौँला, केटाकेटी ठुलो भएपछि पढौँला भनेको त केटाकेटी ठुलो भए त झन् झन् बोझहरू बढ्दो रहेछ कि, पढ्न सकिनँ मैले। अब जागिरको क्रममा त अब मैले खरदार सुब्बा हुँदै अधिकृत भएँ। अब मलाई त अझ उपल्लो पोस्टमा उपसचिवमा जानलाई त मलाई अर्को डिग्री चाहियो। त्यो डिग्रीको लागि फेरि गएर मैले पढेँ। 2 वर्ष चाहिँ बेलुका अफिस छुटेर चाहिँ 6 बजेदेखि चाहिँ 8 बजेसम्म चाहिँ मैले कलेजमा पढेर मैले चाहिँ जुन झरी भनिनँ बादल भनिनँ अनेक गरेर मैले थेसिस लेखेर मैले पुरा गरेँ। त्यहाँ देखिरहनु भएको छ भित्तामा फोटो एउटा हेर्नुभयो नि होइन। एवं रीतिले मैले चाहिँ बहुत दुःख थियो पढ्नलाई।
परिवार, पढाइ र जागिरलाई निरन्तर रूपमा उहाँले सँगसँगै म्यानेज गरेर अगाडि बढाउनुभयो। जागिरसँगै सामाजिक कामहरूमा समेत उहाँ निरन्तर रूपमा क्रियाशील रहनुहुन्थ्यो। गाउँघरमा हुने प्रायजसो विकास निर्माणका कामहरूमा सचिव बनेर काम गरेको अनुभव उहाँसँग छ।
र त्यो सँगसँगै फेरि म यतिले मात्रै नि मेरो जीवन तपाईँहरू नबुझ्नुहोस् कि म घर परिवार मात्रै हेर्ने मान्छे होइन, म चाहिँ सामाजिक काममा पनि म त्यतिकै खटिने मान्छे हो। त्यतिखेर यहाँ जागरुक मान्छेहरू थिएनन्, नभएपछि बाटो बनाउँछ, पुल बनाउँछन्, अलिकति पढे लेखेको मान्छेहरू सबै ठाउँमा धेरै ठाउँमा सचिव बनाइदिन्थे मलाई। सचिवको काम के हुन्छ त, सबै कागजपत्र बोक्ने, अनि अफिसबाट भाग्ने, जिल्ला विकास समितिमा जाने होइन, कहिले खानेपानीको योजना भन्यो, कहिले बाटो ग्राइल भन्यो, कहिले के भन्यो। मेरो जीवनचर्या चाहिँ धेरै चाहिँ त्यसैमा बित्यो। अनि अब फेरि हल्का फुल्का चाहिँ राजनीति भनौँ के भनौँ, अब त्यो त्यस्ता एउटा लहर पनि थियो। कर्मचारी आन्दोलनमा पनि 48 सालमा एउटा ठुलो आन्दोलन भयो। भर्खर भर्खर बौद्ध लाग्यो, बौद्धमा हामी नि हिँड्यौँ, जागिर माया मारेर कुद्यौँ होइन। यसरी परिचय पत्र देखाएर चाहिँ लुखा जागिर भनेर चाहिँ सरकारलाई भन्यौँ पनि, हामीले हिँड्यौँ पनि। आइसकेपछि तलब बढाउनुपर्छ भनेर चाहिँ एउटा ठुलो आन्दोलन भयो कि।
त्यसो भए त्यतिखेर तपाईँहरू जति बेला मुखियामा जागिर खानुभयो, नाम निकाल्नुभयो लोकसेवाबाट होइन, फर्स्ट टाइम नै एक्जाम दिनासाथ नाम निकाल्नु भयो होइन, त्यतिखेर चाहिँ तपाईँहरूको स्यालेरी कति हुन्थ्यो?
हजुर, ओ एक्जाम मेरो पैसा 285 रुपियाँ थियो, 285 रुपियाँ थियो। एक महिना तेल चाहिँ किनेर ल्याउनु भएको थियो बाले 6 रुपियाँमा, घोटिँदाखेरि मलाई झन्डै मार्नु भएको थियो, तेल पुग्यो कि होइन।
के गर्नु?
50 पैसा 40 पैसा गोटा अन्डा थियो। अब त्यो कुरा पनि कस्तो, अब त्यतिखेर चाहिँ सुन बेचेर सुन किन्यो भने चाहिँ जग्गा पनि त्यति सस्तो हुन्थ्यो, सुनभन्दा पनि अझ जग्गाहरू धेरै सस्तो हुन्थ्यो। अनि त्यो आन्दोलनमा चाहिँ कर्मचारीले तलब बढाउने, अब सबैलाई सबै चिज चाहिएको थियो नि त्यतिखेर, बौद्ध आएपछि के के नै पाउला भन्ने भएको थियो होइन। हाम्रो पनि एउटा आन्दोलन भयो, कर्मचारीले चाहिँ तलब बढाउने आन्दोलन भयो। तलब बढाउँदाखेरि कर्मचारी फुटाए, नेपालमा राजनीति फुटाएरै गर्छन् त्यतिखेर दुई फ्याँक भएपछि एउटा हाम्रै कर्मचारी साथीहरू चाहिँ आधा पेट खान्छौँ हामी देश बचाउँछौँ भनेर लाग्यो, अनि हामीलाई चाहिँ खोरमा लगेर हाल्यो होइन। 28 दिन म हनुमान ढोकाको कस्टडीमा, मलाई जेल यात्रा पनि जीवन पनि मैले भित्रबाट पीडा बहुत देखेको छु, यहाँ कस्तो गाह्रो हुँदो रहेछ, त्यहाँभित्र के गर्दा रहेछन् हिरासतको बेलामा र सुरक्षाकर्मीले के गर्छन् भन्ने कुराहरू धेरै कुराहरू मैले त्यहाँ सिकेँ, अनुभव पनि छ, कुनै बेला म त्यो सेयर गरौँला। त्यसपछि 28 दिनपछि त्यहाँबाट चाहिँ छुटेर आएँ। छुटेर आएपछि हाम्रो जागिर केही समय सस्पेन्ड पनि भयो, कतिपय साथीहरूको जागिर पनि गयो। आज कति साथीहरू ठुला ठुला नेता पनि भइसक्नु भएको छ, हाम्रो बेलाका साथीहरू चाहिँ नेताहरू पनि भइसक्नु भएको छ, सभासदहरू पनि भइसक्नु भएको छ। मलाई चाहिँ त्यतातिर राजनीतितिर गएर होमिनुभन्दा पनि मेरो आफ्नो परिवार पालेर सामाजिक काम लगायत केही गर्नु थियो। मैले त्यही पुरा गर्नलाई मैले राजनीतिमा चाहिँ म हाम फालिनँ। 285को तलब र अहिलेको तलब हेऱ्यो भने तर त्यो 285ले त्यतिखेर धेरै कुराहरू आउँथ्यो कि होइन, भ्यालु छैन नि, पैसा चाहिँ धेरै छ, त्यो मूल्य छ त्यसको छैन। तैपनि अब चित्त बुझाउनु पर्छ। अब करिब 50,000 हात पर्ने बेला हुन लागिसक्यो, अझै पनि चित्त बुझ्दैन।
करिब 23 वर्ष हुलाक सेवा अन्तर्गतका कार्यालयहरूमा, 2 वर्ष यातायात कार्यालयमा, केही समय स्थानीय विकास मन्त्रालय र बाँकी अवधि गृह मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा काम गरेका श्रेष्ठका सरकारी क्षेत्रमा थुप्रै अनुभव रहेको छ। कर्मचारी आन्दोलनमा सहभागी भएको भन्दै 28 दिनसम्म प्रहरी हिरासतमा बस्नु परेको नमिठो अनुभव उहाँसँग छ। तत्पश्चात केही समय सरकारी सेवाबाट निलम्बनमा परेको नमिठो अनुभव पनि उहाँसँग ताजै छ। सरकारी सेवामा 2040 माघ 1 गतेदेखि प्रवेश गरी अहिलेसम्म कुल 37 वर्ष समय उहाँले सरकारी सेवामा बिताइसक्नु भएको छ। सरकारी सेवाको अनुभवको बारेमा श्रेष्ठ थप यस्तो बताउनुहुन्छ।
मैले अब यो सुरुमा हुलाकमा जागिर खाँदा हुलाकको दुईवटा पाटो छन् मैले जागिर खाएको क्षेत्र। एउटा चाहिँ 40 सालदेखि मैले 50 सालसम्म चाहिँ गोसारा हुलाक भन्ने छ नि, त्यहाँ जनरल पोस्ट अफिसमा काम गरेँ। त्यहाँ काम गर्दाखेरि त्यहाँ खरदार सुब्बासम्मको काम भनेको त चिठी सर्टिङ, आएको चिठीहरू हेर्ने, भेरिफाई गर्ने, सर्टिङ गर्ने, ठाउँ ठाउँमा पठाउने व्यवस्थापन गर्ने थियो। हाम्रो जिम्मेवारी पनि करिब करिब त्यही त्यही सेरोफेरोमा रह्यो। कस्तो अवस्था थियो भने हामीलाई टोल टोल थाहा हुन्थ्यो कि झोछेको यति नम्बर गल्ली यो भनेपछि कन्ठै हुन्थ्यो, बसेर त्यहाँ हामीले हेर्न सक्थ्यौँ। त्यसरी छुटाउनु पर्थ्यो, त्यो चिठी पत्रहरू त्यसरी छुटाउनु पर्थ्यो। हल्काराहरू पनि एकदम मेहनती हुन्थे, उनीहरूले आफ्नो दिल, उनीहरूलाई यति माया गर्थे नि, एउटा चिठी आयो भनेपछि खाना खुवाउँथे कि लगेर। कतिपय ठाउँमा त तछाड मछाड गर्थ्यो हल्काराहरू, त्यो राम्रो मान्छेहरू बसेको ठाउँमा जान चाहिँ उनीहरू तछाड मछाड पनि गर्थे। खाना खुवाउने, उनीहरूलाई यसो दसैँ खर्चहरू दिने, बक्सिसहरू दिने गर्दाखेरि हल्काराहरू पोस्टम्यानहरू चाहिँ त्यति खुसी हुन्थ्यो, उहाँहरूले त्यसरी काम गर्नुहुन्थ्यो। मैले चाहिँ पोस्ट बक्स शाखामा एउटा त्यतिखेर तपाईँले सुन्नुभयो, अहिले पोस्ट बक्स भन्ने त हरायो यतिखेर करिब करिब होइन, 77 28 78 29 78 29 नम्बरको एउटा मैले पोस्ट बक्स लिएँ 1000 तिरेर। त्यतिखेर पोस्ट बक्स लिनु साह्रै ठुलो गाह्रो कुरा थियो, मलाई चाहिन थियो तर मैले लिएँ। किन लिएँ भने धेरै मान्छे मसँग सम्पर्कमा हुनुहुन्थ्यो। मैले हालिदिएको चिठी जापानमा अमेरिकामा 6-7 दिनमा पुग्थ्यो, उताबाट आएको चिठी 6-7 दिनमा म कहाँ आइपुग्थ्यो, 5 दिनमा। अरूले पठाएको चिठी त महिना महिना लाग्ने भयो नि। त्यसो हुनाले त्यो पोस्ट बक्समा आउँथ्यो सबैको चिठी। मैले थानकोटको मान्छेको पनि सेवा गरेको छु, सुन्दरी जलको मान्छे पनि सेवा गरेको छु। आयो त थानकोटको मान्छेलाई चाहिँ कोही मान्छे बोलाएर पठाइदिन्थ्यो अथवा फोन गरिदिन्थ्यो, उहाँ आएर लानुहुन्थ्यो। आउँदा आउँदै मार्गमा बाटो पर्छ भने मैले नै दिन्थेँ। एवं रीतिले एउटा दुईवटा हल्काराको काम चाहिँ मैले आफैले पनि त्यतिखेर गरेँ। सायद 25-30 रुपियाँको टिकट टाँसेर नपठाएको मान्छेको चाहिँ मेरो खर्च नगरेको मान्छे चाहिँ कमै होलान्। मैले त्यो पनि एउटा प्रकारको सामाजिक काम नै थियो, मैले त्यहाँ त्यसरी सामाजिक काम गरेँ। अहिले चाहिँ त्यो पोस्ट बक्स चाहिँ क्यान्सल भयो, एउटा साथीलाई चलाउनु दिएको थिएँ, मलाई आवश्यक पनि परेन, मैले त्यहाँ छोडेँ पनि। त्यसपछि त्यो कर्मचारी आन्दोलनमा लागे बाबु चाहिँ सरुवा गरेर मलाई सङ्खुवासभा खाँदबारीमा चाहिँ सरुवा गरिदिएँ। एक वर्षको बिचमा मेरो त्यो सरुवा मिलाएर म फिलाटेलिक ब्युरो भन्ने सुन्नुभएको छ, स्ट्याम्प कलेक्सन गर्ने एउटा अफिस, म त्यहाँ अर्को 13 वर्ष बसेँ। जम्मा 25 वर्ष चाहिँ मैले त्यो सुन्धारा हुलाकमा बुझाएँ। त्यतिखेर त्यो सुन्धारामा कस्तो पानी आउँथ्यो, कलकल हामी पानी खान्थ्यौँ होइन, फुर्सद हुँदा मौका पऱ्यो भने धरारा पनि चढ्थ्यौँ, टक्सारमा पनि हेर्थ्यौँ। अहिले त्यो स्थिति केही पनि छैन। त्यो पाटो चाहिँ कस्तो रहेछ कलेक्सनको भन्दै चाहिँ मैले पनि बुझेको थिइनँ। यो सङ्कलकहरू हुँदा रहेछ छुट्टै किसिमका देश विदेश अन्तर्राष्ट्रियहरू सबै हुने, उहाँहरूले चाहिँ कलेक्सन गर्ने। अन्त चाहिँ 10 रुपियाँको टिकट चाहियो भने जुन पायो त्यही दिने, त्यहाँ 10 रुपियाँको फलानु टिकट ल्याउनुहोस् भन्यो भने एभाइलेबल लिस्ट अनुसार त्यो टिकट दिनै पर्ने। डिफ्रेन्स त अप्ठ्यारो त थिए त्यतिखेर हुलाकमा, धेरै अप्ठ्याराहरू थिए, सुविधाहरू थिएनन्। काठमाडौँबाट काठमाडौँमै डेलिभरी गर्नु पनि गाडीहरू थिएनन् होइन, पोस्टम्यानले चाहिँ लग्नुपर्ने टाइमहरू लाग्थ्यो। अब अहिले त फोन गरेर पनि बोलाउँछन्, द्रुत गतिहरू छन्, धेरै छन्। तर अहिले चिठी पठाउने मान्छे नै छैनन्, दुःख लाग्दो कुरो छ नि। जुन बेलामा सेवा गर्न सक्थ्यो त्यो बेलामा पर्याप्त सेवा गर्न सकेन। अब अहिले गर्छु भनेर लाग्दाखेरि कामै आउँदैन। अवस्था चाहिँ त्यति फरक भयो भनेपछि त अब हुलाकको भनेपछि मैले तपाईँको सिडिओ कार्यालयमा अथवा अरू कार्यालयमा भन्दा मलाई त्यहाँ मान्छे माया गर्थे कि मान्छेले, यो एउटा इमान्दारी ठाउँ हो, घुस नखाने ठाउँ, यो चाहिँ स्वच्छ काम गर्ने मान्छे हो भनेर चाहिँ त्यहाँ हामीलाई त्यति माया गर्थे र हामीलाई त्यति गौरव पनि थियो कि जागिर हुलाकमा हो भने ठाडो शिर गरेर भन्न सकिन्थ्यो। अहिले मालपोतमा हो, यातायातमा हो, फलानु ठाउँमा हो भन्दा शिर निहुराउनु पर्ने अवस्था छ। त्यतिखेर त्यस्तो थिएन। अब फिलाटेलिक ब्युरो भने चाहिँ टिकट कलेक्सन गर्ने ठाउँ हो त्यो। तपाईँहरूले पनि आफ्नो मठ मन्दिरका बेला बखतमा कुनै त्यस्ता कुरा छन् भने प्रपोजल माग्छन् टिकट निकाल्नलाई दिने र निश्चित टाइममा त्यो ठिक छ भने पनि त्यो टिकटहरू निस्किन सक्छ होइन। जस्तो त्यो अस्ति यो महादेव छ नि थानकोटको पनि निकालो, यहाँ बुढानीकण्ठको, स्वर्गद्वारीको विभिन्न किसिमका टिकटहरू छन्। र एउटा कलेक्टर त्यहाँ बसेको नाताले मैले पनि सबै टिकटहरू त्यो तपाईँहरूलाई प्रदर्शन गर्नु होला, देखाइदिनु होला। मैले पनि एउटा टिकट चाहिँ सङ्कलन गरेको छु, म पनि एउटा सङ्कलक भएँ त्यतिखेर। अहिले चाहिँ केही त्रुटि राखेका छन्, तर टिकटहरू कस्तो हुन्छ, मूल्यवान हुन्छ। त्यो टिकटबाट लाखौँ लाख रुपियाँ कमाउने मान्छे पनि थिए होइन। अनि मेरो चाहिँ त्यहाँ विशेष खालको काम थियो कि मैले एल्बम तयार गर्नु पर्थ्यो। सबै आएको टिकट चाहिँ धेरै पहिला हामीले हेरेपछि मात्रै बाहिर बजारमा जान्थ्यो, हाम्रो हातबाट मात्रै। र प्रकाशनको पहिलो दिनको टाँचा भन्ने गर्ने मान्य मन्त्री प्रधानमन्त्रीज्यूहरूले टाँचा लगाएपछि मात्रै बाहिर आउँथ्यो। अनि श्रुति राज्यलक्ष्मी देवी शाह पनि कलेक्टर हो, थाहा छ कि छैन तपाईँलाई? उहाँलाई मैले बनाएको एल्बम जान्थ्यो। ज्ञानेन्द्र राजाको पनि गएको छ मैले बनाएको एल्बम छ, धेरै एल्बमहरू छ। एल्बम बनाउँदाखेरि केही त्यस्तो घटना पनि भएका थिए राजपरिवारमा पठाउँदाखेरि, त्यति सिरियस भएर बनाउनु पर्ने कामहरू थिए। र त्यसपछि म त्यहाँबाट चाहिँ सरुवा भएँ। त्यो अवधिमा 63 सालमा चाहिँ मैले 25 वर्षपछि हुलाक कार्यालय छोडेर सरुवा भएँ मेरो यातायात व्यवस्था कार्यालयमा एकान्तको नाममा, जहाँ नाउँ लिनु पनि मान्छे हिचकिचाउँछन्। म 2 वर्ष बसेँ। मैले जुन शाखा काम गरेँ, गरिबहरू मजदुरहरू आउने ट्याक्सी र टेम्पू चलाउने फाँटमै मैले 2 वर्ष करिब करिब पुरा मैले त्यहाँ काम गरेँ। त्यहाँ बस्दाखेरि नि साहुको अवस्था पनि देखेँ, ड्राइभरको अवस्था पनि देखेँ। र अहिले पनि मलाई यातायात कार्यालयमा जाने हो भने, वरपर जाने हो भने त्यहाँ चिन्न जाने भएका मान्छेले, पुराना मान्छेले भेट्यो भने मलाई एक कप चिया नखुवाइकन पठाउँदैनन्। मैले गरेको त्यो कामकोले मैले उनीहरूलाई नदिएको दुःख नदिएकै कारणले त होला नि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। गौरवको कुरा चाहिँ त्यो छ। त्यो पाटो सकियो। त्यसपछि सरुवा भएर केही महिना चाहिँ म स्थानीय विकास मन्त्रालयमा पनि मैले 6 महिना जति जागिर खाएँ श्रीमहल पुल्चोकमा। बढुवा भयो यो बिचमा। र अनि बढुवा भएपछि म चाहिँ उसमा चाहिँ गृह मन्त्रालयमा आएँ। गृह मन्त्रालयमा 1 वर्ष जति बसेपछि मेरो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सरुवा भयो। म त्यहाँ 2 वर्ष जति बसेँ। 2 वर्ष बसेँ। 2 वर्ष बस्दाखेरि मेरो काम भनेको त्यहाँ पनि जागिर मात्रै होइन, सामाजिक कामै नै थियो। धेरै जसो मेरो जागिर प्लस सामाजिक काम जहाँ पनि हुन्छ, अहिले पनि हुन्छ, भोलि पनि हुन्छ। त्यो त मेरो केही गाह्रो, मलाई झन् सजिलो भयो कि त्यहाँ गएपछि। काठमाडौँको मान्छे भएको हुनाले काठमाडौँमा मान्छे जागिर खाने मान्छे त साह्रै थोरै छन्। थानकोटको मान्छेले नारायण थानको हाम्रो मान्छे छ र नि भनेर आउँछ भने सुन्दरीजलको मान्छे पनि हाम्रो मान्छे छ नि भनेर चाहिँ आउँथे होइन। उनीहरूलाई हामीले गर्ने त के हो, सबैलाई काम गर्नै पर्छ, तर सहजीकरण गरेर नबुझेको कुरो बुझाइदिने नै हो। धेरै कामहरू गऱ्यौँ। गैर सरकारी संस्थाहरूसँग चाहिँ परिचय भयो, उहाँहरूको कामहरू देख्यौँ। तपाईँको त्यो पहिलो चरणमा मेरो त्यति मैले उल्लेखनीय काम, अफिसियल काम र आफ्नो सामाजिक कामभन्दा बढी गरेँ जस्तो मलाई लागेन पहिलो चरणमा।
उति बेलाको विवाहको परिपाटी पनि छुट्टै भएको उहाँको अनुभव छ। किशोर अवस्थामा नै उहाँको बिहे भयो। बिहेको बेलाको पल स्मरण गर्दै उहाँ यस्तो भन्नुहुन्छ।
विवाह असाध्यै रोमाञ्चक छ कि त्यतिखेरको चाहिँ। म चाहिँ बिहा गर्दिनँ भन्ने पक्षमै भएको मान्छे हो। म पहिलादेखि नै अलिकति सामाजिक सचेत भएको मान्छे हो। बा आमाको जेठो छोरो। पहिला बुहारी किन ल्याउने भने तपाईँलाई थाहा छ नि, बुहारी छोरालाई होइन कि घरलाई काम जोत्नलाई चाहिँ घर परिवार गाईबस्तु पाल्नलाई, खेती गर्नलाई काम गर्ने बुहारी चाहियो होइन। काम गर्ने बुहारी खोज्नेमा अनौठो छ क्या हाम्रो कथा। हामी यहाँको मान्छे, मेरो ससुराली धादिङ, मेरो बा र मेरो परिवारको चाहिँ काका चाहिँ एकै ठाउँमा आर्मीमा जागिर हुनुहुँदो रहेछ। फिल्ममा हामीले देख्छौँ नि, मेरो छोरा भयो भने तेरो छोरी बिहा गर्ने भनेर चाहिँ एउटा त्यो उ गर्छन् नि, त्यस्तै भएर उहाँहरूले मेरो चाहिँ दाजुको छोरी छ बिहा गर्ने भनेर भनेपछि गर्ने भनेर जानुभयो। अनि यो केटी हेर्न जाने भनेर हामी गयौँ। यहाँबाट गाडी जाँदाखेरि त्यतिखेर ट्रक मात्रै चल्थ्यो कि, थानकोटबाट बल्ल बल्ल एउटा ट्रक जान्थ्यो, कतिखेर पुऱ्याउँछ थाहा छैन। अनि बेनीघाट भन्ने ठाउँसम्म त हामी गयौँ गाडीमा। बाले हिँड भनेपछि त अब म जान्न भनेर रोए कराई केही लागेन, म गएँ, गाडीमा गएँ। तर जङ्गल कहिले पहाड नदेखेको मान्छे, काठमाडौँको त्यो परको डाँडो बाहेक नचढेको नदेखेको मान्छे, त्यस्ता डाँडाहरू रहेछन्, थाकिन्छ केटाकेटी मान्छे कुद्दै कुद्दै गयो, अब त आइपुग्यो होला भने हेऱ्यो अर्को डाँडो आउँछ होइन। खोलाको पहिला त खोलाको किनारै किनार गइयो, ठुलो बुढी गण्डकीको किनारै किनार रहेछ, पस्यो भने खोलामै पुग्ने। अर्को डाँडो आउँछ, अर्को डाँडो आउँछ, आ बिचतिर म यताबाट भागेर जान्छु घरतिर भने जस्तो पनि लाग्यो होइन। अनि बाउले फेरि अब भागेर गइहाल्यो भने त भोलि फेरि बाउको के गति होला, मेरो के गति होला भनी चुपो लागेँ। अनि गएँ, गएपछि घरमा पुग्यो। केटी हेर्ने कुरा थियो, अब केटा 16 वर्षको मान्छेले के हेर्छ केटा होइन। केटी रातको टाइम थियो, मेला कता कता गएर आएको वनमा, गोरा गोरा दुईजना थिए, त्यो हुन्छ भनेर भने के हुन्छ के हुन्छ होइन। अब चुपो लाग्यो। भोलिपल्ट पछिपल्ट ल्याएँ, यहीँ काठमाडौँमा राखेर काकाकैमा राखेर बिहा गरेको। हाम्रो चाहिँ बिहा चाहिँ त्यस्तो खालको बिहा भयो कि।
करिब 6 वर्ष लागु औषध नियन्त्रण कार्यालयमा कार्यरत रहँदा हजारौं विद्यालयमा गैर सरकारी संस्थासँगको सहकार्यमा लागु औषध दुर्व्यसन विरुद्ध चेतनामूलक कार्यक्रममा प्रशिक्षण गर्ने अवसर मिलेको खड्गबहादुर श्रेष्ठ बताउनुहुन्छ। देशभित्रका सबैजसो लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रमा अनुगमनका लागि जाने अवसर पनि उहाँले प्राप्त गर्नुभयो। उहाँले गृह मन्त्रालयमा लागु औषध प्रयोगकर्ताहरूका लागि आवश्यक पर्ने परामर्शदाता सम्बन्धी तालिम चीनबाट लिनुभएको थियो। साथै नेपालमै कोलम्बो प्लान अन्तर्गत परामर्शदाता तालिम हासिल गरी उक्त कार्यक्रममा उहाँ प्रशिक्षण तथा परामर्श दिन समेत सक्षम हुनुहुन्छ। त्यो अनुभव उहाँ यसरी स्मरण गर्नुहुन्छ।
त्यसपछि म लागु औषध नियन्त्रण कार्यक्रममा चाहिँ मेरो धनुषा सरुवा भयो। धनुषा जान सक्ने अवस्था थिएन, सिडिओ कार्यालय काठमाडौँबाट सरुवा भएपछि मेरो बा आमा दुवैजना एकदम क्रोनिक रोगी, बालाई क्यान्सर भएर बित्नुभयो, आमा दमको रोगी, उहाँलाई पनि पछि क्यान्सर भएर उहाँ पनि बा आमै बित्नुभयो। त्यो कारणले म धनुषा जान सकिनँ। नसकेको कारणले मैले चाहिँ लागु औषध नियन्त्रण कार्यक्रममा काजमा बसेँ। करिब मैले त्यहाँ 6 वर्ष बसेँ। मलाई सानैदेखि मनभित्र लागेको कुरा अनि चाहना भएको कुरा भएकै जागिर भेटाएछु कि मैले। लागु औषधमा अरू चाहिँ बस्न नमान्ने, कहीँ कहीँ अप्ठ्यारो पऱ्यो भने 6-7 महिना साइड लाएर बस्ने र फुत्ता फुत्ता गरेर अर्को राम्रो ठाउँ खोजेर गइहाल्ने। तर मलाई चाहिँ त्यहाँ सरुवा नगरिदेऊ भन्नुपर्ने अवस्था आयो। धेरै अप्ठ्यारो हुँदा नि म 6 वर्ष बसेँ, किनभने मलाई सानैदेखि यो मदिराप्रति चाहिँ वितृष्णा थियो कि। मेरो बाले पनि मदिरा पिउनुहुन्थ्यो, पछि क्यान्सर भयो, मदिरा नछोडेकै कारणले क्यान्सर भएर बित्नुभयो। यो क्यान्सर यो जब मैले चाहिँ बुझ्ने भएदेखि यसलाई मैले के गर्नुपर्छ भन्ने लागेको थियो। सानोदेखि म सङ्घर्ष गरेँ, ठाउँ ठ्याक्क पाएँ नि मैले, त्यस्तो होइन। त्यो पाएपछि मैले चाहिँ एउटा आफूले पनि अझ बढी कुरा सिकेँ लागु औषधको बारेमा चाहिँ के रहेछ त यसको लाभ हानि, यसले कसरी असर गरेको छ सिक्ने मौका पाएँ। पूर्व मेचीदेखि महाकालीसँग टोल टोलमा गएर चाहिँ स्कुलमा गएर चाहिँ रियामा गएर त्यहाँको मान्छेहरूसँग चाहिँ त्यो दुःख पीडाहरू चाहिँ धेरै छ, एउटा कहानी नै बन्छ त मैले जानेको त्यो लागु औषधको कुरा भन्ने हो भने।
उहाँले 2075 सालमा चन्द्रगिरी नगरपालिका स्थित सतुङ्गलमा रहेको एक गोदाममा 13 टिप्पर म्याद नागेका तथा पुनः म्याद थपेर बजारमा लान लागेका विभिन्न ब्रान्डका चक्लेटहरू बरामद गरी नष्ट गर्नुका साथै कारबाहीका लागि समेत सिफारिस गर्नुभएको थियो। त्यस्तै 2076 फागुन 12 गते प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकले काठमाडौँ महानगरपालिका वडा नम्बर 10, 29 र 31 मा रहेका केही सरकारी जग्गाहरूको समेत अध्ययन गरी प्रतिवेदन पेश गर्न खड्गबहादुर श्रेष्ठको संयोजकत्वमा बनेको टोलीले एक महिनाभित्र नै प्रतिवेदन पेश गरी सरकारलाई बुझाएको र तत्पश्चात सरकारले उक्त जमिन फिर्ता लिन सफल भएको उहाँ बताउनुहुन्छ। यसरी आफूले गरेको कामले सार्थकता पाएपछि आफूलाई धेरै नै खुसी लागेको अनुभव उहाँले हामीसँग साट्नुभयो।
र लागु औषध नियन्त्रण कार्यक्रम चाहिँ खारेज भएपछि मेरो सरुवा चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भयो। यो सरुवा चाहिँ काम चाहिँ अरू बेलाभन्दा अझ उल्लेखनीय भयो भन्ने मैले 2 वर्षको बसाइमा मैले महसुस गरेको छु। किनभने अब 13 ट्रक चाहिँ चक्लेटसम्म तपाईँको त्यो चन्द्रगिरी नगरपालिकामा चाहिँ मितिसकेको, अर्को चाहिँ रिलेबलिङ गरेर चाहिँ बजार पठाउनु ठिक्क परेको, हामीले त्यस्ता पनि छापा मारेर सुराको आधारमा छापा मारेर हामीले त्यसलाई डिस्पोज गऱ्यौँ। कोभिडको बेलामा चाहिँ मास्कको कस्तो अभाव थियो काठमाडौँमा, हामीले लाउने मास्कलाई 50 रुपियाँसम्म पनि बेचे बजारमा, त्यो 5 रुपियाँको मास्कलाई। त्यो मास्कलाई 10 लाख मास्क चाहिँ चन्द्रगिरीबाटै पक्रेर सरकारले चाहिँ त्यसलाई चाहिँ बजारमा चाहिँ साझा मार्फत बेचिदियो र अर्को 10 लाख पनि पक्रेर बेचिदिएपछि मास्कको पछि लाग्नै परेन, बजार कन्ट्रोल पनि भयो, कसैले त्यो आँट पनि गरेनन्। अब खसी बजारमा गइयो, खसी बजार पनि हेरेँ, खसी बजारमा धेरै बाख्राहरू आउँदो रहेछन्। बाख्राहरू कहाँ जाँदो रहेछन् धेरै खोजेँ मैले, खोज्दाखेरि बाख्रा त हाम्रा पेटमा पनि जाँदो रहेछन्। कसरी जाँदो रहेछन् भनेर कहाँ जान्छ यो बाख्रा? हाम्रा त्यो मुस्लिम दाजुभाइ त थोरै छन् नि बाख्रा खाने त, धेरै बाख्रा ल्याए। त्यो बाख्रा त उनीहरूले त के गर्दछन्, काटेर मासु स्टोर गर्दो रहेछन् र बिहा भोज पार्टीमा चाहिँ नि सप्लाई गर्दो रहेछन्। खसीको मूल्यमा हामी मजाले खाँदो रहेछौँ। मरेका कुखुराहरू कहाँ जान्छन् भन्दाखेरि मरेका कुखुरा जाने ठाउँ नै पाइएन, मरेका खसी जाने ठाउँै पाइएन। दसैँको हालत यस्तो बजारमा त्यो भयो, धेरै छापा मारियो, धेरै त्यो आयल निगममा तपाईँको कतिपय ग्यासको सिलिन्डरमा हेर्नुहोस्, तपाईँ पत्रकारहरूले जानिराख्नु होला, 10-20% चाहिँ तलमाथि हुन्छ अरे त्यो सिलिन्डर। जबकि खालि सिलिन्डरै चाहिँ 50 ग्राम बढी भयो भने के हुन्छ? खालि सिलिन्डरमै 50 ग्राम ग्यास त उसले ठग्यो, ठग्ने तरिका त्यस्ता पनि हुँदो रहेछन्।
इमान्दारितापूर्वक काम गर्दा कहिलेकाहीँ गलत नियतका व्यक्तिहरूबाट काममा बाधा आएर गर्न नसकिएको अनुभूति पनि उहाँसँग रहेको छ।
पोहोर सालको एउटा उल्लेखनीय चाहिँ एउटा यो भदौको महिनातिर हो होला, यो भदौको महिनातिर चाहिँ अनुगमन गर्न गइयो। हामी नयाँ बजार स्थित एउटा गोदाममा हामी अनुगमन गर्न जाँदाखेरि त्यहाँ हाम्रो मान्छेले पहिला किन्न गए। किन्न जाँदाखेरि बिलमा चाहिने भन्दा बढी पैसा लिए, त्यो बिल पनि खालि सादा बिलमा दिए। त्यसपछि हामीले त्यहाँ के रहेछ भनेर हेर्दाखेरि पिठो चामल म्याद सकिएका पिठाहरू, म्याद सकेका सामग्रीहरू बेचिराखेको र एउटै चामलमा पनि 1350-75 एउटा छ भने बोराको अर्को 1475 देखेपछि हामीले एउटै मितिको यो किन हो भनेर खोज्दै जाँदा त्यसको अर्को गोदाम पनि हामीले चाहिँ जुन ठाउँमा बन्छ त्यो पनि फेला पार्यौँ। फेला पारेर आउँदाखेरि पक्रिने क्रममा चाहिँ त्यसले मान्छेहरू चाहिँ त्यो साउजीले चाहिँ मान्छेहरू धेरै जम्मा गरिसकेको रहेछ र हामीलाई चाहिँ उल्टो चाहिँ हातपात कुट्न भनेर चाहिँ आइलागे, बेलुका जिम्मा लगाएर आइयो। तर भोलिपल्ट चाहिँ त्यो अपराधीहरू छुटे। अब अपराधीहरू चाहिँ भोलिपल्ट छुटेर गए। हामीले अघिल्लो दिन थुन्यौँ। अब स्थिति यस्तै छ, यसलाई चाहिँ अब हामी कर्मचारीले मात्रै चाहेर पनि यहाँ केही हुँदैन रहेछ भन्ने कुरो पनि हामीले त्यसरी बुझ्नुपर्छ।
करिब 2 वर्ष जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहँदा उहाँको स्वास्थ्यमा समस्या आयो। तथापि कार्यालयले तोकेको जिम्मेवारी उहाँले कुशलतापूर्वक सम्पन्न गर्न दिनरात नभनी सक्रिय रूपमा खटेर सेवा प्रदान गरि नै रहनुभयो। आफ्नो काममा सदैव कर्मनिष्ठ रहनुभएका श्रेष्ठ जिल्ला प्रशासन कार्यालयमा रहँदा विभिन्न ठाउँहरूमा गई अनुगमन मात्र गर्नु भएन, धेरैलाई सुमार्गको बाटो पनि उहाँले सिकाउनुभयो।
राम्रो काम गर्ने मान्छेहरूलाई एउटा एउटा आरोप र लालछना लगाएर चाहिँ त्यसलाई सकेसम्म जागिरबाटै विमुख गरिदिने, नभए नि सरुवा गरेर दुःख दिने होइन। मलाई पनि गाह्रो भएको थियो। मेरो पनि सरुवा चाहिँ करिब करिब गोटीखेलमा भइसकेको थियो। म काठमाडौँको मान्छे, यहाँ बुढानीलकण्ठमा घर छ, गोटीखेलमा सरुवा भइसक्दाखेरि त मैले जागिर खानु कि छोड्नु भयो नि, त्यो त न दुर्गमै हो नि गोटीखेल त। अहिले मेरो चाहिँ अध्यागमन कार्यालयमा चाहिँ मेरो पदस्थापना भएको छ। त्यो त्यहाँ जान सक्ने अवस्था मेरो रहेन, किनभने मेरो शारीरिक कुराले पनि बिहान बेलुका ड्युटी गर्न मैले सक्दिनँ, जुन बेला पनि जानुपर्ने हुन्छ। र त्यसो स्वरूप चाहिँ अहिले चाहिँ मलाई चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ तथा पञ्जीकरण विभागमा चाहिँ उहाँहरूले काम गर्ने अवसर दिनुभएको छ। केही महिना मैले काम गरेँ, आफूले सकेसम्म राम्रो काम गर्छु भनेर गरेँ, तर मलाई रोगले चाहिँ काम गर्नु दिएन। अहिले अलिकति गाह्रो भइरहेको छ।
सरकारी जागिर खाएर आम जनताको सेवा गर्ने रहर अहिले पनि प्रायजसो सबैको हुने गर्दछ। सरकारी सेवामा आउन चाहने युवा पुस्तालाई उहाँ यसरी अभिप्रेरित गर्नुहुन्छ।
राम्रो पक्ष भनेको चाहिँ यो जागिरको तुलनामा जागिर भने सबै मान्छेले खान पनि सक्दैन, एकदम जान्ने विद्वान योग्य मान्छेहरूले पनि जागिर खान सक्दैन। जागिर खान पनि एउटा मौका, परिस्थिति, भाग्य सबैले साथ दिनुपर्ने छ। मभन्दा धेरै राम्रो पढेका मान्छेहरूले पनि जागिर खान सकेका छैनन् र मभन्दा अलिक कमजोरी मान्छे मेरा साथीहरू पनि सचिवसम्म पनि भइसकेका छन् होइन। त्यो सबै भाग्यका कुरा, मेहनतका कुरा, सबै कुरो मिल्नु पर्दो रहेछ। जागिरलाई अवसरको रूपमा हेर्नेले एक दिन बाँकी छँदा पनि उसले चाहिँ मान्छेलाई खुसी पारेर, जनतालाई खुसी पारेर के गर्न सक्छ त्यो गर्न सक्ने अवसर रहेछ। गर्न नसक्ने दुःख दिने मान्छेहरूलाई चाहिँ त्यो पनि अवसरै रहेछ। उसले पनि दुःख दिने मान्छेहरूलाई चाहिँ मान्छेले सधैँ सराप्दै हिँड्दछन्, उनीहरूलाई चाहिँ गाली गर्छन् भने काम राम्रो गर्ने मान्छेलाई बाटामा हिँड्दा मुस्कुराएर त बोल्छन् भन्ने मैले देखेको छु। र अहिले आखिर हामीले के सम्झिनुपर्छ भने जागिर भने हामीसँग सधैँ रहन्न नि। अब 38 साल भयो, मेरो 40 साल वर्ष पुग्छ, म 58 वर्ष पुगेको भोलिपल्ट एक दिन पनि मैले काम गर्न पाउँदिनँ। मेरो त्यो दिनदेखि मेरो हैसियत केही पनि रहेन रहेछ। कस्ता कस्ता ठुला ठुला सचिवज्यूहरू अघि पहिला बोल्न गाह्रो हुन्थ्यो, उहाँहरूलाई भेट्न गाह्रो हुन्थ्यो, तैपनि फलानाजी भन्दा एउटा कार्यालय सहयोगले पनि टेरेन वास्ता गरेन नगर्ने दिन आउँदो रहेछ। उहाँको हिजोहरूको विगत हेर्दा हामी पनि त्यहाँ पुग्छौँ, भोलि फेरि पैदलमै आउनुपर्छ, हामी फेरि सेवाग्राही नै हुनुपर्छ। त्यसैले हामीले परेको बेलामा, सकेको बेलामा सेवाग्राहीलाई दुःख दिनुहुन्न, राम्रो काम गर्नुपर्छ। कसरी हो भनेर भन्यो भने त्यो अवसरै अवसर रहेछ होइन। आफ्नो परिवारलाई गर्ने, नातावारलाई गर्ने, यसो गर्ने, सबै आफूलाई मात्रै गर्ने, सजिलो गरिदिने हो भनेदेखि चाहिँ त्यो एउटा चाहिँ अवसरको नाममा चाहिँ खराब पक्ष पनि हो रहेछ। तर दुःख लाग्दो कुरो, लोकसेवाबाट पास गरेर आउने मान्छे हाम्रो देशमा मैले तिनवटा वर्गीकरण गरेको छु। पहिलो एकदम राम्रो पढेको मान्छेहरू, अलिकति सम्पन्न मान्छेहरू विदेशतिर जाने। दोस्रो वर्गका मान्छेहरू यहाँ काम गरेर काम गर्न नखोज्ने, नसक्ने, थोरै पैसा भनेर साउदीतिर कतातिर जाने, पढेकै मान्छेहरू पनि उता जाने क्रम छ। र तेस्रो वर्गका मान्छेहरूले लोकसेवा पास गरिरहेका छन्। लोकसेवा पास गर्न सुनिन्छ धेरै नम्बर पनि ल्याउनु पर्दैन, 40, 45, 50 नम्बर ल्यायो भने पास हुन्छ अरे कि, त्यस्तो 80-90 ल्याउनु पर्दैन, अरूभन्दा अलिकति बढी नम्बर ल्याएर पास गर्ने हो अरे। तेस्रो क्वालिटीका मान्छेहरू मात्रै यहाँ आइरहेका छन्। र सरकारले फेरि आउनलाई पनि त्यो अहिले सबै वर्गका मान्छेहरू त चान्स त दिइराखेको छ, दिए पनि मान्छेहरूमा त्यो प्रेरणा एकैचोटि पास गर्न नसक्ने, अब वर्षौँ लाग्ने भएको हुनाले मान्छेहरू चाहिँ एक दुईचोटि दिएर फेल भएर जो निरन्तर रूपमा लागिरहन्छ, थोरै युवाहरूले चाहिँ लोकसेवा पास गर्न सकेका छन्, होइन भने धेरै मान्छे चाहिँ हरेस खाएर त्यताबाट अन्त मोटिभेट भएर गयो, अन्तै परिवर्तन भएर उनीहरू चाहिँ बाटो चेन्ज गरेर गएको देखिन्छ। उनीहरूलाई युवाहरूलाई चाहिँ राम्रो राम्रो मान्छेलाई रोक्न सक्नु पऱ्यो नि त, विदेश जानलाई रोक्नु पऱ्यो, तिनलाई ल्याएर तिनको सदुपयोग गर्नु पऱ्यो नि त।
सबै मान्छेहरू चाहिँ छोराछोरी विदेश गयो भने खुसी हुने, विदेशतिरै पठाउने भनेदेखि त राम्रो मान्छेले कहिले चाहिँ यहाँ चाहिँ प्रशासन चलाउने।
विश्वव्यापी कोरोना महामारीको समयको स्मरण भने साह्रै नै नमिठो रहेको उहाँ बताउनुहुन्छ। मृत्युलाई जितेर अहिले आफूले पाएको जीवनलाई उहाँ बोनस जीवनको रूपमा चित्रण गर्नुहुन्छ।
एउटा मान्छे नमरी स्वर्ग जान्न भनेर भन्छन् नि, त्यस्तै भएर यो जीवनलाई मैले नयाँ जीवन पाएकै महसुस गरेको छु। मैले सबै कुरो भुल्ने, मान्छे नचिन्ने अवस्थामा पुगिसकेको थिएँ। मेरो छोराको बर्थडे जन्मदिन जेठ 27 गते पर्ने रहेछ। म वैशाख 27 गते चाहिँ मैले छोराको बर्थडे 27 गते त हो, 28 गते हो कि जेठको हो कि 28 गते 27 गते जेठको हो कि वैशाखको थाहा भएन। ठिकै छ, यो वैशाखको भए मैले भ्याइहालेँ, अर्को जेठको भए भ्याउँदिनँ भनेर म त्यतिसम्म मेरो मनले नसम्म मैले उसलाई ह्याप्पी बर्थडे छोरा भनेर मैले उसलाई दिएँ। मसँग चाहिँ होसहरू चेतनाहरू सबै गइसकेको थियो, सम्पत्ति भएर पनि केही नहुने रहेछ नि। त्यतिखेर त सही ठाउँमा उपचार नपाउन सकेको भए, औषधि खर्च राम्रो गर्न नसकेको भए, राम्रो परिवारको चाहिँ मद्दत नभएको भए, साथीहरूको चाहिँ दुवाई चाहिँ शुभकामनाहरू नभएको भए सायद बाँच्ने थिइनँ जस्तो मलाई लाग्यो। र मैले आज पाएको जीवन नाफाकै जीवन हो। अब यसपछिको जीवन मलाई धेरै धन कमाउने अथवा सम्पत्ति कमाउने भगारी भन्ने मेरो कुनै चाहना छैन। स्वस्थ जीवन बाँच्ने र मान्छेहरूलाई सकेको, समाजलाई चाहिँ सकेको मैले के सकिन्छ, एउटा सामाजिक काम गर्ने भनेर पसल खोल्नु पर्दैन, सटर खोल्नु पर्दैन, हिँड्दा हिँड्दै पनि गर्न सक्ने मैले धेरै अवसरहरू देखाएको छु, धेरै बाटोहरू देखाएको छु। त्यो सेवा गर्ने चाहिँ मेरो सोच छ। दुःख त मैले धेरै पाएँ, अहिले पनि मैले अब राम्रोसँग त्यो पुरा उसमा त म फर्किसकेको छैन। हिजो अस्ति धेरै टेस्टहरू गराउनु भयो मलाई डाक्टरले। मैले आज 10 थरी औषधि चाहिँ हजार हजार एमजीका हाइड्रोजका औषधिहरू 6-7 महिना खाइसकेँ, तर मेरो सुगर चाहिँ कन्ट्रोल भएन। 250 पुग्छ, कहिले 200 पुग्छ। मेरो त्यो भन्दा पहिला चाहिँ मलाई कोभिड हुनुभन्दा पहिला मेरो नियमित खानपिनले बोर्डरमा थियो। सुगर त मेरो खानदानी रोगै हो, तर मलाई लागिसकेको थिएन। म आफ्नै नियमित जडीबुटीहरूमा सबै कुराले मलाई उगारेको थियो। अहिले त्यसले पनि नछुँदा मनमा चाहिँ अलिकति चिन्ता चाहिँ लाग्छ र डाक्टरहरूमा जाँदाखेरि सबै गर्दा टेस्ट गर्दा ठिकै छ, अब तपाईँले अलिकति एक्सर्साइज बढ्ने र खानेकुरा चाहिँ टाइम टेबल मिलाएर खाना त खाइराखेको, अलिकति उनीहरूले जुन तरिकाले खानु पर्थ्यो त्यो होइन कि जस्तो लागेर अहिले मैले अलिकति खानेकुराहरू चेन्ज गरेको छु। आफ्नो वातावरण अलिकति स्वस्थ हिँड्ने तरिकालाई अलिकति चेन्ज गरेको छु। अब केही सुधार भएको हो कि जस्तो लागेको छ। छिट्टै मैले चाहिँ सुधार भएर काम गर्न सक्छु भन्ने मलाई आत्मविश्वास लागेको छ। मर्ने मान्छेलाई रिप र बाँच्ने मान्छेलाई शुभकामना, दुईवटा शब्द सबै बाहिर बस्ने मान्छेले दिने त्यति दुईवटा शब्द रहेछ। त्योभन्दा बढी न त अँगालो हालेर रुन मिल्छ होइन, न त हात समातेर चाहिँ रुन मिल्छ, त्यो केही गर्न मिल्दैन रहेछ। सबैले भन्ने आत्मविश्वास बलियो बनाउनुपर्छ, दरिलो बनाउनुपर्छ भन्दा रहेछन्। मलाई कोभिड लाग्यो भनेर पोजिटिभ भयो, म अघिल्लो दिनसम्म चाहिँ म यहाँ घर परिवारमा सबैलाई सहयोग गर्छु, घर परिवारको रेखदेख गर्छु, म घरमा लागेको मलाई शङ्का भइसकेको थियो। म भएको मान्छे मलाई लाग्यो भन्ने बित्तिकै मेरो त्यो मनस्थिति चाहिँ धेरै तल खस्किँदो रहेछ कि खस्किनै हाल्दो रहेछ। जसले जतिसुकै जेसुकै भने पनि धेरै खस्किँदो रहेछ। थोरै र बढीको कुरा मात्रै हो। एउटा स्वस्थ मान्छे आफू मनस्थिति दह्रो बनाउन सक्छ, ऊ छिटो निको हुँदो रहेछ। शारीरिक रूपमा अरू चाहिँ त्यो हुन्छ नि, मलाई त कोभिड त 10 दिनमा निको हुने रोग रहेछ नि त, स्वस्थ मान्छेलाई त 10 दिनमा निको हुने रहेछ। तर किनभने सुगरका रोगीहरू, दमका रोगीहरू, मुटुका रोगीहरू, यी विभिन्न अरू शरीरमा रोग भएका मान्छेलाई चाहिँ त्यसले अर्को चाहिँ पीडा दिएर जाँदो रहेछ। त्यो कारणले मान्छे मर्ने रहेछ सही औषधि नहुँदा चाहिँ। मलाई चाहिँ त्यो बेलामा न्युमोनिया पनि भयो नि त, न्युमोनिया भएको कारणले नै मलाई गाह्रो पर्यो। तर मलाई चाहिँ दैव संजोगले चाहिँ के भने मलाई पाउनुपर्ने औषधि मैले टाइममा पाएँ। एउटा हस्पिटलबाट चाहिँ मलाई चाहिँ अलिकति दुःखदायी घटना घट्यो, त्यहाँ म भएको भए सायद बाँच्दिनँ पनि थिएँ होला। मैले 5 दिन बसेर मैले त्यो हस्पिटल छोडेँ र म सही ठाउँमा पुगेको छु, सही डाक्टरकोमा पुगेको छु। घरको परिवारले पनि मलाई अब त्यत्रो दिन चाहिँ हस्पिटलमा, अरू हस्पिटलमा त बस्न दिन्न रहेछ नि त परिवारलाई रेखदेख गर्नलाई। मेरो त्यो हस्पिटलमा चाहिँ परिवारलाई पनि सँगै राख्ने भएर परिवार आफै पनि कोरोना भएको मान्छे, पोजिटिभ भएको मान्छे मेरो लागि उभि उभि नबसिकन, रात दिन नबसिकन मलाई स्याहार गरेको कारणले पनि म निको भएको र मेरो आत्मविश्वास आफैमा म बलियो पनि थिएँ, त्यो कारणले पनि म बाँचेको हुँ जस्तो लाग्छ है।
दुःख, सङ्घर्ष, सफलता हुँदै सम्पन्नताको सम्म अनुभूति गरेका श्रेष्ठले जीवनलाई संसारकै अमूल्य निधि भएको बताउनुहुन्छ। हामी यो संसारको आगन्तुक पाहुना भएको बताउँदै उहाँले बाँचुन्जेल सकारात्मक काम गरी समाजलाई खराब चिजबाट बचाउन सबैलाई आग्रह गर्नुहुन्छ।
जीवन अमूल्य चिज नै हो, हुन चाहिँ जसले पायो उसले जीवन पाउँदैन पनि र यो पृथ्वीमा बाँच्न पनि पाउँदैन। मैले देखेको धेरै मान्छे वर्ष बाँच्छन्, कोही कोही बाँच्छु केही गर्छु भन्दा पनि मर्छन्। त्यो मान्छेले चाहेर हुने कुरो होइन रहेछ। एउटा स्वस्थ मन, स्वस्थ विचार, स्वस्थ भावना, स्वस्थ कामहरू गर्नेले चाहिँ अलिकति बाँच्ने रहेछ। मैले चाहिँ के देखेँ भने अब हामी परिवारमा धेरै मान्छेहरू थियौँ। मेरा परिवारमा 4जना दाजुभाइ हुनुहुन्थ्यो, काका बाहरू, हजुरबा हजुरआमा हुनुहुन्थ्यो। अहिले मैले फर्केर हेर्दा त्यहाँ कोही पनि हुनुहुन्न, पछाडिबाट हेर्दा त म एक्लो भइसकेको छु, पहिलो मान्छे भइसकेको छु कि अब रहनेमा। यो त दुःख लाग्दो कुरा हो। त्यसपछि मेरै पनि यसो हेर्दा धेरै गाह्रो भयो, केटाकेटीहरू बढ्दै गयो, हेऱ्यो भने अहिले थुप्रा मान्छे छन्, तर अहिले हामीसँग केही पनि छैन भने हामीलाई सबैले केही समय हामी जमका भेट हुँदो रहेछ, रमाइलो गर्छौँ, तर सबैले हामीलाई छोड्दै छोड्दै जाने हो। तर हामीले पनि गर्नुपर्ने कुराहरू चाहिँ के हो भने राम्रो सोचौँ, अरूको नोक्सान नपुऱ्याउँ। हाम्रो समाज बिगार्ने कुरा पनि मैले अहिले भनिदिन्छु। एउटा धेरै कुराहरूमध्ये मैले गरेको काममा चाहिँ म जहाँ पनि एउटा चाहिँ भन्छु, एउटा लागु औषध, मदिरा, यी कुराहरू चाहिँ एउटा पारिवारिक विखण्डन ल्याउने पनि र परिवार समाजलाई अलि दुःख पनि दिने रहेछ। अहिले हाम्रो बहस चलिराखेको छ हाम्रो देशमा चाहिँ लागु औषध चाहिँ किन नगर्ने, गाँजा खेती किन नगर्ने, नेताजीहरूले गाँजा खेती गरेर गाँजा खेतीबाट पैसा आउँछ भन्ने सोच्नुभएको होला। तर उहाँको छोराको ले खाएपछि, उहाँको बुहारीले खाएपछि, छोरीले घरमा पसेपछि थाहा पाउनुहुन्छ कस्ता कस्ता मान्छेहरू रुँदै आएर हामीले हेरेका छौँ, कहाँ पुगेका छन्, कति मान्छेहरूको चाहिँ दुर्दशा भएको छ। त्यस्ता किसिम त्यसबाट आफ्नो छोराछोरी, परिवार, राष्ट्रलाई बचाउन सक्यो भने पनि अरू समस्याहरू त हुन्छन्, त्यो एउटा त्यसबाट सिर्जित हुने समस्याहरूबाट चाहिँ हामी बच्न सक्दो रहेछौँ। हाम्रा मुहारमा, समाजको मुहारमा चाहिँ हँसिलो हुँदो रहेछ र हामीले पनि बाँच्नु अरू धेरै कामहरू गर्दै जान्छौँ, आफ्नो पाटो छ। तर त्यो एउटा काममा विपदमा परेको मान्छेहरूलाई सेवा गर्ने र त्यो दुष्प्रयास चाहिँ त्यस्तो खराब काममा चाहिँ नलाग्नुहोस् है भनेर तपाईँहरूले पनि ठुला ठुला स्वरले भनिदिनु होला। र मेरो तर्फबाट पनि म भन्छु, हामी सबैले त्यसो भने एउटा समाजलाई जोगाउने एउटा खराब चिजबाट मध्ये चाहिँ त्यो एउटा चिज पनि मैले गरेको काममा चाहिँ मैले अहिलेसम्म मेरो अनुभवमा, मेरो 10-15 वर्षको अनुभव, बाल्यकालदेखिको अनुभवमा मैले यो भेटेँ। यसलाई चाहिँ हामीले भुलेर पनि बिर्सेर पनि हामी त्यो नलागौँ, लागेको छ भने त्यसलाई छोडौँ, होइन अहिले त अलिअलि हो नि भनेर हामी लाग्यौँ भने हामीलाई त्यो कुनै न कुनै दिन त्यसले चाहिँ हामीलाई फसाउने रहेछ। यो देखियो, धेरै ठुल्ठुला मान्छेहरू फसेका छन्। त्यसो हुँदाखेरि स्वस्थ समाज, स्वस्थ राष्ट्र, स्वस्थ परिवार बनाउनलाई चाहिँ हामी सबै पहिला आफू स्वस्थ हुनु पऱ्यो र हाम्रो विचार स्वस्थ भएपछि अरूलाई पनि हामीले त्यसै गरेर अगाडि बढाउँ भन्ने कामना गर्दछु।
समयको फेरो समाउँदै जीवनको यात्रामा लम्किरहँदा धेरै कुराको अनुभूति हरेक व्यक्तिले गरेका हुन्छन्। कैयौंका साथ छुट्छन् त कैयौं सहयात्री बन्न जोडिन आइपुग्छन्, तर तपाईँ सधैँ तपाईँ नै रहनुहुन्छ। तपाईँले गर्ने हरेक व्यवहारले जोडिने या छुट्टिने सबैमा असर गरेको हुन्छ नै। यही कुरालाई मध्यनजर राख्दै निरन्तर रूपमा सकारात्मक कर्ममा आफूलाई समर्पित गर्ने प्रेरणा खड्गबहादुर श्रेष्ठको जीवन कहानीबाट तपाईँ हामी सबैले पाउन सक्छौँ। इमान्दारिता नै श्रेष्ठको जीवनको सबैभन्दा ठूलो गहना र पहिचान हो। सबैलाई समान व्यवहार गर्दै निरन्तर रूपमा सरकारी सेवामा समर्पित रहनुभएका खड्गबहादुर श्रेष्ठको सुस्वास्थ्य र दीर्घ जीवनको हार्दिक शुभकामना।